मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, कोही बोल्न चाहनुहुन्छ? मान्य सदस्य लक्ष्मणलाल कर्ण। अरू मान्य सदस्यहरू बस्नुहोस्।
सम्माननीय सभामुख महोदय, देशमा दिनहुँ बलात्कार र हत्या भइराखेको रहेछ। संसदका माननीय सदस्यहरूले प्रत्येक दिन शून्य समय हो या विशेष समय हो प्रश्न उठाइराख्नु भएको छ, तर सरकार यसमा गम्भीरता कहीँ पनि देखिँदैन। सभामुख महोदय, यो हत्या हिंसा आफ्नो ठाउँमा छ भने सबभन्दा ठुलो एउटा प्रश्न के छ भने प्रहरी हिरासतमा नै राम मनोहर यादवको हत्या भएको छ। प्रहरी एउटा सुरक्षाको निकाय हो, व्यक्तिलाई सुरक्षा गर्ने जिम्मेवारी प्रहरीको हुन्छ भने प्रहरी हिरासतमै मान्छे मर्छ भने अब कसले सुरक्षा गर्छ? त्यसकारणले बर्दियाको घटना हो, संसदमा पटक पटक उठिराखेका रहेछ। सरकारले कहिले पनि वास्ता गरेन, कहिले पनि यसको जवाब दिएन। बर्दियाको राम मनोहर यादवलाई भाद्र 7 गते समातियो। कारण के रहेछ भने कालो झन्डा स्वास्थ्य मन्त्रीजीलाई देखायो। सभामुख महोदय, विरोध प्रदर्शनको लागि झन्डा देखाउनु यो सबभन्दा शान्तिपूर्ण आन्दोलनको एउटा पक्ष हो। अब के गर्ने? कि लट्ठी देखाउने, भाला देखाउने, बन्दुक देखाउने? आफ्नो विरोध प्रदर्शनको लागि उसले कालो झन्डा देखायो। कालो झन्डा देखाउँदाखेरि प्रहरीले उसलाई हिरासतमा लिए। प्रहरीमा हिरासतमा लिएको अवस्थाबाट निर्मम कुटपिट गरे, त्यसलाई मानसिक शारीरिक यातना दियो र त्यसको उपचार गराउनु पर्नेमा विभिन्न अस्पतालहरूमा घुमाइयो। लास्टमा 16 गतेको दिनमा टिचिङ हस्पिटलमा उसको मृत्यु भयो। कहीँ पनि एक दिन प्रहरी हिरासत बाहेक गएको छैन। प्रहरी हिरासतमै 7 गतेदेखि 16 गतेसम्म छ। यत्रो हिरासतमा बस्दाको अवस्थामा त्यो व्यक्तिको मृत्यु हुन्छ भने के कारणले मृत्यु भयो? किन प्रहरीले मारे? किन गृह प्रशासनले हेरेन? किन जनतालाई आश्वस्त गरेन प्रहरीमा मान्छेहरू सुरक्षित हुन्छ? यो कुरा कसको सरकारको जिम्मेवारी हो कि होइन? गृह प्रशासनको जिम्मेवारी हो कि होइन? किन अवगत गराएन आजसम्म? यहाँसम्म कि संसदमा यो प्रश्न विभिन्न सांसदहरूले पटक पटक उठाउनु भएको छ भने त्यसको पनि जवाब छैन आजसम्म। सभामुख महोदय, यस किसिमको लापरवाही र मानव अधिकारको हनन यो देशमा हुन्छ भने यो संसदको कुनै औचित्य रहन सक्दैन र हामी आज यो संसद चल्न दिँदैनौँ। यो सम्बन्धमा यस किसिमको अन्याय भइराखेको रहेछ, दिनदहाडे मानव अधिकारको हनन भएको छ भने मैले अघि पनि भनेका थिएँ, यसको जाँचबुझ होस्, संसदीय एउटा समिति बनोस्, प्रहरीले किन मारे, के गरे भन्ने त्यसको आउनु पर्यो निर्क्योल। सभामुख महोदय, त्यो पनि भएको छैन भने आज यस सम्बन्धमा गृहमन्त्रीजी यही हुनुहुन्छ, यसको विशेष के कारणले मर्या हो, किन प्रहरीले गिरफ्तार गरे हो, किन राख्या हो, यो सम्बन्धमा समुचित जवाब आएन भने यो संसद हामी आज चल्न दिँदैनौँ भन्ने कुरा म राख्छु। त्यसकारणले आजको लागि गृहमन्त्रीजीसँग यस सम्बन्धमा जवाब आउने रुलिङ हुनु पर्यो र त्यसपछि सभामुखबाट यस्ता छानबिन समिति सर्वदलीय नै गठन होस्, सर्वदलीय छानबिन समितिले हेरोस् प्रहरी हिरासतमा कसरी मान्छे मर्छ, त्यो कुरा म निवेदन गर्छु। सभामुख महोदय, धन्यवाद।
मान्य सदस्यहरू, मान्य सदस्यलाई म अनुरोध गर्न चाहन्छु, मान्य सदस्यले उठाएको विषय, मान्य लक्ष्मणलाल कर्णले भर्खरै उठाउनु भएको विषय मान्य गृहमन्त्रीजीलाई को ध्यानाकर्षण भएकै हुनुपर्छ र सो विषयमा मान्य गृहमन्त्रीले अहिले बोल्ने क्रममा जवाब दिन म विशेष आग्रह पनि गर्न चाहन्छु। मान्य सदस्यहरू बस्नुहोस् अहिले। मान्य सदस्यहरू, 2075 भदौ 28 गतेको बैठकमा प्रमुख प्रतिपक्ष दलबाट उठेका विषयहरू र भर्खरै मान्य लक्ष्मणलाल कर्णले उठाउनु भएको विषयको सन्दर्भमा मान्य गृहमन्त्रीले जवाब दिनको लागि समय माग गर्नुभएको छ। म उहाँलाई समय दिन्छु।
सम्माननीय सभामुख महोदय, सम्मानित सदनमा माननीय सांसदजीहरूले देशमा घटेका गम्भीर घटनाप्रति सरकारको ध्यान आकर्षण गराउनु भएको छ। म सबभन्दा पहिला त सबै माननीयज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। विषयहरूप्रति सरकारको, विशेषतः गृह मन्त्रालयको गम्भीर ध्यान आकर्षित गराउनु भएकोमा निश्चय पनि तपाईहरूको यो चिन्ता र यो ध्यान आकर्षणले सरकारलाई, गृह मन्त्रालयलाई आफ्नो जिम्मेवारीलाई अझ दृढतापूर्वक, अझ गम्भीर रूपमा लिन यसले प्रेरित नै गर्नेछ भन्ने मैले बुझेको छु। र यो चासो अहिले आम देशव्यापी रूपमा पनि उठेको छ। मुख्यतः यो निर्मला पन्तको बलात्कार हत्या प्रकरण को विषय अहिले निकै एउटा चर्चाको शिखरमा छ। निकै यसले आम जनमानसमा पनि यसले चिन्ता उत्पन्न गरेको छ र त्यो चिन्ता यो सदन, सम्मानित सदनमा पनि प्रकट भएको छ। र यो घटना प्रकरणको बारेमा म सम्माननीय सभामुखको अनुमतिले यो सम्मानित सदनलाई यी जो विविध घटनाहरूको बारेमा जो गम्भीर ध्यान आकर्षण तपाईहरूले गर्नुभएको छ त्यसबारेमा सरकारको तर्फबाट, गृह मन्त्रालयको तर्फबाट यहाँहरूलाई म प्राप्त जानकारी यहाँ अवगत गराउन चाहन्छु। निर्मला पन्तको बलात्कारपछि हत्याको घटना सम्बन्धमा माननीय सांसदजीहरूले कञ्चनपुर जिल्लाको घटनाको बारेमा संवेदनशीलता देखाउनु भएको र घटनाको निष्पक्ष छानबिनका लागि निरन्तर खबरदारी गरिरहनु भएको छ। भीमदत्त नगरपालिका 2 बस्ने यज्ञराज र दुर्गा सुवेदी पन्तकी छोरी वर्ष 13 की निर्मला पन्तको बलात्कार पछिको हत्याको घटनामा गरिएको छानबिन तथा अनुसन्धानको विषयलाई लिएर भएको विरोध प्रदर्शनका घटनाहरू र नागरिक तहबाट भएको माग सम्बोधन गर्ने विषयलाई गम्भीरतापूर्वक लिई गृह मन्त्रालय मिति 75/5/7 को निर्णयअनुसार उच्चस्तरीय छानबिन समिति गठन गरेको छ। समितिले छानबिन कार्य प्रारम्भ समेत गरिसकेको अवस्थामा पुनः भएको विरोध प्रदर्शन र ध्वंसात्मक भई सरकारी सम्पत्तिमाथि क्षति पुग्ने गतिविधि हुन थालेपछि त्यसलाई नियन्त्रण गर्ने प्रयास गर्दा हुन गएको मानवीय क्षतिको दुःखद घटनाप्रति गहिरो दुःख प्रकट गर्न चाहन्छु। साथै मृतकप्रति श्रद्धाञ्जली र पीडित परिवारजनमा हार्दिक संवेदना प्रकट गर्दछु। नेपाल सरकारले मृतकलाई शहीद घोषणा समेत गरिसकेको जानकारी गराउन चाहन्छु। मृतक निर्मला पन्त र शनि खुनाको परिवारलाई राहत स्वरूप सरकारले 10-10 लाख रुपियाँ उपलब्ध गराएको छ। घाइतेहरूलाई हेलिकप्टरबाट काठमाडौँ ल्याई सरकारबाट उपचार भइरहेको छ। उक्त घटनाको छानबिन तथा विस्तृत अनुसन्धान जारी छ। अपराधमा संलग्न व्यक्तिलाई कानुनी कारवाहीको निम्ति कानुनको कटघरामा ल्याउन र अनुसन्धान एवं अन्य कारवाहीको सिलसिलामा कहीँ कतैबाट कुनै किसिमको लापरवाही वा गल्ती भएको पाइएमा संलग्न जो कोहीलाई दण्डित गर्न मन्त्रालय प्रतिबद्ध रहेको र सोही बमोजिम मातहत निकायलाई निर्देशन गरिएको छ।
महिला तथा बालबालिकाको समानता र आत्मसम्मानपूर्ण बाँच्न पाउने हकको प्रत्याभूतिको लागि कुनै पनि किसिमका अपराधका घटना नियन्त्रणका लागि मन्त्रालय क्रियाशील छ। महिला तथा बालबालिकामाथि गरिने बलात्कार र हत्या जस्तो जघन्य अपराधका दोषी विरुद्ध सरकारले शून्य सहनशीलताको नीति अपनाउने र घटनाका दोषीहरूलाई कानुनी सजायबाट उन्मुक्ति नदिने कुरामा म माननीय सांसदज्यूहरूलाई विश्वस्त गराउन चाहन्छु। साथै यस घटनाको निष्पक्ष छानबिनलाई प्रभाव पार्ने गरी कुनै किसिमको अवाञ्छित र अतिरञ्जित अभिव्यक्ति र व्यवहार हुन गर्न नदिनेतर्फ सम्बद्ध सबै पक्षको ध्यानाकर्षण गराउन चाहन्छु। घटनाको सत्य तथ्य छानबिन र अनुसन्धान गरी दोषीलाई कारवाही गर्ने र पीडित परिवारलाई न्याय दिलाउने कार्यमा सबैको सहयोगको पनि समेत म अनुरोध गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, र यो प्रकरणमा पछिल्लो प्रकरणमा छानबिन समितिका एकजना सदस्यले सार्वजनिक रूपमा यो छानबिन समितिबाट सुरक्षाको दृष्टिकोणबाट अलग भएको उहाँले घोषणा गर्नुभएको थियो र पछि बुझ्दै जाँदाखेरि ती कुराहरू को बारेमा उहाँले स्पष्टीकरण दिनुभयो र उहाँले जुन सुरक्षाको जो आशंका गर्नुभएको थियो सरकारको तर्फबाट र अन्य चाहिँ एउटा शक्तिशाली निकायबाट भन्ने त्यो कुरामा उहाँ स्पष्ट भइसकेपछि र सरकारले छानबिन समितिका हरेक सदस्यको सुरक्षाको पूर्ण रूपमा प्रत्याभूति गर्ने कुराहरूको उहाँलाई विश्वस्त गरिसकेपछि उहाँ फेरि आफ्नो काममा फर्किनु भएको छ। निश्चय पनि उहाँले त्यो राजीनामा औपचारिक रूपमा त्यो छानबिन समितिमा र सरकारमा दिनुभएको थिएन, सार्वजनिक रूपमा आउनुभएको थियो। पछि विषयमा स्पष्ट भइसकेपछि यो आफ्नो भूमिकालाई उहाँले अन्तसम्म लाने प्रतिबद्धतासहित उहाँ अहिले काममा लागिराख्नु भएको छ। र यो प्रकरणमा सरकार अत्यन्तै गम्भीर छ, किनभने यो मुद्दा केवल चाहिँ यो सदनको मात्रै नभएर यो आम जनताको अहिले मुद्दा बनेको छ र त्यसकारणले यसमा सरकारको तर्फबाट हामीले उच्च स्तरीय छानबिन टोलीहरू गठन गरेर यो कामलाई छिटोभन्दा छिटो एउटा परिणामसम्म पुर्याउने हामीमा लागिरहेका छौँ र हामीलाई विश्वास छ छिटोभन्दा छिटो यसले एउटा परिणाम ल्याउनेछ भन्नेमा म सम्मानित सदनलाई यहाँ अवगत गराउन चाहन्छु। यसकै साथै अरू विषयहरूमा पनि यो सदनले गम्भीर चिन्ता प्रकट गरेको छ, अन्य घटनाहरूको सन्दर्भमा पनि। सम्मान्य सभामुख महोदय, यो बर्दियामा हिरासतमा रहेका व्यक्तिको मृत्युको घटनाका सन्दर्भमा माननीय सांसदज्यूहरूले प्रश्न उठाउनु भएको छ। 75/5/7 गते बर्दिया जिल्ला गुलरिया नगरपालिका 5 स्थित जिल्ला समन्वय समितिको सभाकक्षमा माननीय उपप्रधान स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवज्यूको कार्यकर्ता भेटघाट कार्यक्रम भइरहेको अवस्थामा स्वतन्त्र मधेसी गठबन्धन सीके राउत समूहका राममनोहर यादव समेतले नेपालको स्वतन्त्रता, प्रादेशिक अखण्डता, राष्ट्रियतामाथि अपमान हुने गरी नारा लगाई घृणादेश फैलाई राष्ट्रिय हित प्रतिकूल काम गरी उक्त कार्यक्रम समेत बिथोल्न खोजेको हुँदा जिल्ला प्रहरी कार्यालय बर्दियाबाट खटिएको प्रहरी टोलीले बाँके जिल्ला जानकी गाउँपालिका वडा नम्बर 6 बस्ने राम मनोहर यादव समेतलाई तत्काल पक्राउ गरी राज्य विरुद्धको कसुरमा मुद्दा दर्ता गरी सम्मानित बर्दिया जिल्ला अदालतबाट 7 दिनको म्याद थप अनुमति प्राप्त भई अनुसन्धानको लागि हिरासतमा राखिएकोमा मिति 75/5/14 गते बिहान अन्दाजी 6:15 बजे निज राम मनोहर यादव 81 बिरामी भई बेहोस भएकोले निजलाई तत्काल उपचारको लागि जिल्ला अस्पताल बर्दिया लगिएकोमा उपचार हुन नसकी उक्त अस्पतालले थप उपचारको लागि भेरी अस्पताल बाँके रिफर गरी पठाएको र सो अस्पतालमा उपचार हुन नसकी नेपाल मेडिकल कलेज बाँकेमा पठाइएकोमा उक्त अस्पतालमा समेत उपचार हुन नसके मिति 75/5/15 गते त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज काठमाडौँमा मेडिकल सामग्रीसहित अहेब गङ्गाप्रसाद चौधरी बिरामीका नातेदार दीपक पासी समेतको टोलीले ल्याएकोमा निज राममनोहर यादवको उपचारको क्रममा सोही अस्पतालमा मिति 75/5/16 गते मृत्यु हुन गएको बेहोरा जानकारी गराउँछु। पोस्टमार्टमको रिपोर्ट प्रतिवेदन अनुसार मृत्युको कारण कुनै चोटपटक नभई रोगको कारणले भएको र भिसेरा र रगतको परीक्षणको प्रतिवेदन अन्य विवरण उपलब्ध हुन जानकारी भएको।
यो सन्दर्भमा जो माननीय ज्यूले उठाउनु भएको राम मनोहर यादवको बारेमा प्राप्त रिपोर्ट यो हो र यहाँ जुन ढङ्गले माननीय ज्यूहरूले उठाउनु भएको छ कि यो हिरासतमा यातनाको कारणले मृत्यु भएको भन्ने यो मेडिकल रिपोर्टमा त्यो कुनै पनि छैन। उहाँ निश्चित रोगको कारणले गर्दाखेरि नै उहाँको मृत्यु भएको भन्ने रिपोर्ट छ। यसै सन्दर्भमा यो ढोरपाटन नगरपालिका 1 को सङ्गीन जीसीको मृत्यु सम्बन्धमा पनि चिन्ता र चासो पैदा भएको छ। यस सन्दर्भमा प्राप्त जानकारी अनुसार काठमाडौँ महानगरपालिका वडा नम्बर 15 स्वयम्भू प्राकृतिक विज्ञान सङ्ग्रहालय पछाडिको जङ्गलमा छतविक्षत रूपमा फेला परेको बागलुङ जिल्ला ढोरपाटन बुर्तिबाङ नगरपालिका 1 घर भई हाल काठमाडौँ जिल्ला स्वयम्भू सानो भर्याङ बस्ने वर्ष 22 को सङ्गीन जीसीको शवको पोस्टमार्टम भई शव आफन्तहरूलाई बुझाइएको छ। अनुसन्धानको क्रममा भिसेरा परीक्षण, डिएनए परीक्षण र कल डिटेलको अध्ययन विश्लेषण भइरहेको छ र यो पछिल्लो रिपोर्ट अनुसार आएकोमा यो हत्या नभएर यो आत्महत्या हो भन्नेतिर मेडिकल रिपोर्टले इङ्गित गरेको छ। हुन त यसको अन्तिम रिपोर्ट आउन बाँकी छ। यस सन्दर्भमा सम्बन्धित परिवारहरूलाई पनि यसको जानकारी दिइएको छ र यो अहिले मेडिकल रिपोर्टको अन्तिम रिपोर्ट आउन बाँकी छ र प्रारम्भिक रिपोर्टमा यही कुराहरूको जानकारी भएको छ। र यस्तै यो पछिल्लो समयमा रोल्पामा घटेको घटनामा पनि एउटा गम्भीर चासो यो सदनमा उठेको छ। त्यस सन्दर्भमा यो सुनिल स्मृति गाउँपालिका 4 सुलीचौर बजार स्थित रहेको एक रेस्टुरेन्टमा देवबहादुर घरती लगायतका व्यक्तिहरू र रोहित पुन मगर बीच एक आपसमा विवाद हुँदा देवबहादुर घरती मगरले रोहित पुन मगरलाई पिस्तोलबाट एक राउन्ड गोली प्रहार गर्दा रोहित पुन मगरको बायाँ कोखामा लागि घाइते भई उपचारको लागि प्राथमिक स्वास्थ्य केन्द्र सुलीचौर पठाइएकोमा उपचारको क्रममा मृत्यु भएको, निज देवबहादुर घरती मगरलाई पिस्तोल थान 1 र गोली एक राउन्डसहित नियन्त्रणमा लिएको र थप संदिग्धहरूलाई समेत पक्राउ गरी अनुसन्धान पश्चात अदालतमा मुद्दा दर्ता भएको छ। त्यसकारण यो रोल्पाको जो घटना प्रकरणमा दोषीहरूलाई तत्काल नै चाहिँ गिरफ्तार गरिएको छ र अरू जो फरार छन् केही फरारहरूलाई को पनि खोजी भइरहेको छ र केहीलाई गिरफ्तार पनि गरिसकिएको छ। र अर्को प्रश्न चाहिँ खोज तलास पत्रिकाका पत्रकार राजु बस्नेतको सन्दर्भमा पनि र चासो सदनमा उठेको छ। खोज तलास.com र खोज तलास राष्ट्रिय साप्ताहिक पत्रिकाको अध्यक्ष तथा प्रधान सम्पादक राजु बस्नेतले प्रतिनिधि कि जग्गा दलाल भन्ने शीर्षक राखी मिति 75/5/21 गते सङ्घीय सांसद पम्फा भूषाल र ललितपुर प्रदेश नम्बर 3-1 का सांसद राजकाजी महर्जनको समेत फोटो राखी जग्गा दलालसँग मिले जग्गा बिक्री गर्न मालपोत कार्यालयका कर्मचारीहरूलाई दबाव दिएको भनी अपमान एवं हैरानी गर्ने नियतले प्रकाशित गरी विद्युतीय कारोबार ऐन 63 को दफा 47 र 49 नम्बरको विरुद्धको कार्य गरेकोले हदैसम्मको कारवाही गरी पाऊँ भन्ने समेत बेहोरा उल्लेख गरी सुशील खनालले 75/5/22 गते दिएको जाहेरी उप सम्मानित काठमाडौँ जिल्ला अदालतबाट मिति 75/5/24 गते निजलाई पक्राउ गर्न दिएको आदेशअनुसार पक्राउ गरी 75/5/25 गते प्रहरी परिसर ललितपुरमा दाखिला भएको। पक्राउ प्रतिवादी राजु बस्नेतलाई मिति 75/5/25 गते नै सम्मानित जिल्ला अदालतमा पेश गरिएको र सम्मानित अदालतबाट निजलाई हिरासतमा राखी अनुसन्धान गर्नको लागि सोही मितिबाट लागू हुने गरी दिन 4 को म्याद थप अनुमति प्रदान भएको। उल्लेखित मुद्दाको अनुसन्धान कार्य पूरा गरी मिति 75/5/28 गते जिल्ला सरकारी वकिल कार्यालय ललितपुरमा पेश गरिएको र सो कार्यालयबाट अभियोग पत्र र हिरासतमा रहेका प्रतिवादी राजु बस्नेतलाई मिति 75/5/28 गते नै सम्मानित काठमाडौँ जिल्ला अदालतमा पेश गरी अभियोग पत्रसहित मुद्दा दायर गरेको। सम्मान्य सभामुख महोदय, यस्तै अन्य हत्याकाण्डको बारेमा विशेष गरेर पूर्व राजदूत केशव झा लगायतका विभिन्न घटनाहरूको सन्दर्भमा पनि प्रश्नहरू सदनमा उठेका छन्। यस्तै राजधानीको बबर महलमा भएको पूर्व राजदूत केशव झाको हत्या, मोरङ जिल्लाको लेटाङमा विद्यालयको पानी ट्याङ्कीमा विषादी मिसाएको घटना, माननीय सांसद निरुदेवी पालमाथि भएको आक्रमणको घटना, ओखलढुङ्गा जिल्लामा गाउँपालिकाका अध्यक्षमाथि भएको आक्रमण र सन्तोष कार्कीको हत्या लगायतका विषयमा प्रहरी अनुसन्धान र कारवाही जारी नै रहेको बेहोरा म अनुरोध गर्दछु। कुनै पनि किसिमका आपराधिक घटनाको उच्च प्राथमिकतासहित छानबिन अनुसन्धान कार्य हुने र दोषीहरूलाई कारवाहीको दायरामा ल्याइने कुरामा माननीय सांसदज्यूहरूलाई म विश्वस्त हुन अनुरोध गर्दछु। सम्माननीय सभामुख महोदय, यस्तै देशमा अहिले यो प्राकृतिक प्रकोपबाट घटेका थुप्रै घटनाहरू पनि अहिले आएका छन् र त्यसबारेका चिन्ता पनि सदनमा चाहिँ प्रकट भएको छ। यस सन्दर्भमा पनि सरकारको अब गम्भीर ध्यान आकर्षित भएको छ। विशेष गरेर हालै लमजुङमा भएको विपदको घटना सम्बन्धमा भाद्र 25 गतेदेखि परेको अविरल वर्षा र 27 गते 81 आएको भारी वर्षाका कारण आएको बाढी पहिरोले लमजुङ जिल्लाको बेसी सहर नगरपालिका र मर्स्याङ्दी गाउँपालिका विभिन्न स्थानमा जनधनको क्षति हुन पुगेको छ। घटनामा परी 4 जनाको मृत्यु र 3 जना बेपत्ता र 10 जना घाइते भएका छन्। विपदका कारण 13वटा घरगोठ, 6वटा सवारी साधन क्षति हुन पुगेको छ। बाढी र पहिरोका कारण बेसी सहर मनाङ सडक खण्डको खरखरे भिरदेखि च्यामेसम्मको सडक पुल कलभर्ट समेत क्षति पुगेको छ। घटनाको जानकारी हुनसाथ स्थानीय प्रहरी तथा जिल्लाबाट सबै निकायका सुरक्षाकर्मीहरू लगायत खटी घरका सामग्री सुरक्षित स्थानमा सारिएको, खोज उद्धार र राहत वितरणमा तीव्रता दिइएको, राजनीतिक दलका नेता, कार्यकर्ता, स्वयंसेवक, कर्मचारी, स्थानीय जनप्रतिनिधि, चिकित्सक, स्वास्थ्यकर्मी, स्थानीय समुदाय, स्थानीय सङ्घ संस्था, सञ्चारकर्मी सहित 250 भन्दा बढी जनशक्ति परिचालन गरिएको, थप खोजी तथा उद्धार कार्य जारी रहेको छ। नेपाली सेनाको हेलिकप्टरबाट 5 जना घाइतेको उद्धार गरी सदरमुकाम ल्याइएकोमा 4 जना उपचार पश्चात घर फर्किएको, 1 जनालाई थप उपचारको लागि चितवन मेडिकल कलेज पठाइएको, सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, स्थानीय जनसमुदाय समेतको सक्रिय सहभागितामा घोप्टे गाउँमा फँसेका 30 जनाको सकुशल उद्धार गरिएको, विपदमा परी बेपत्ता भएकाहरूको शव उत्खनन गरी नेपाली सेनाको हेलीमार्फत र सडक मार्गबाट समेत चिकित्सक लगी पोस्टमार्टम गरी शव आफन्तहरूलाई जिम्मा दिइएको, अवरुद्ध सडक खुलाउन डिभिजन सडक कार्यालय दमौलीबाट लोडर, जेसिबी लगायतका उपकरण प्रयोग गरी नयाँ ट्र्याक समेत खोली खरखरेको पहिरो हटाउने प्रयास जारी रहेको, खरखरेदेखि गाँधीसम्म गाउँ ठाउँ ठाउँमा ढलेका रुख र डेब्रिज नेपाल प्रहरीले हटाई सडक सुचारू भएको छ। यस्तै नुवाकोटमा भएको विपद घटनाका सम्बन्धमा यही भाद्र 27 गते परेको अविरल वर्षाको कारण साबिक घ्याङफेदी गाविस हाल दुप्छेश्वर गाउँपालिकामा गएको पहिरो र पछिल्लो सुक्खा पहिरो समेतबाट पशु चौपाया र भौतिक सम्पत्तिमा क्षति पुगेको छ। यही भाद्र 27 गते साँझ पहिरो गई जोखिममा परेका 2 जनालाई नेपाली सेनाको हेलिकप्टरबाट डोरी मार्फत उद्धार गरी सदरमुकाम ल्याइएको, हाल निजहरूको अवस्था सामान्य रहेको, पीडितहरूलाई राहत वितरण टोली खटिएको छ। विस्थापित भएका 110 व्यक्तिहरूलाई सुरक्षित स्थानमा राख्न स्थानको खोजी भइरहेको छ। यस्तै विभिन्न स्थानमा भएका विपदका घटनाहरू सम्बन्धमा माननीय सांसदज्यूहरूले जाजरकोट, रुकुम, सल्यान, कैलाली, बाजुरा जिल्लाका बाढी पीडित जनतालाई राहत उपलब्ध गराउने तथा पुनर्स्थापना बारेमा प्रश्न उठाउनु भएको छ। यस वर्षको वैशाख 1 देखि भाद्र 17 गतेसम्म घटेका 1584वटा विपदका घटनाहरूमध्ये 545वटा घटनाहरू वर्षा र बाढी पहिरोसँग सम्बन्धित रहेका छन्, जसबाट 100 जनाको मृत्यु भएको र 143 जना घाइते भएका छन्, जसबाट 1964 परिवार पीडित भएका छन्। मनसुनी बाढी पहिरोको प्रकोपमा रहेका पीडित जनताको तत्काल उद्धार तथा राहतका लागि सबै जिल्ला प्रशासन कार्यालय र सम्बन्धित जिल्लाका सुरक्षा निकायलाई सतर्क अवस्थामा रहन निर्देशन गरिएको र आवश्यकता अनुसार तदारुकताका साथ परिचालन गरिएको छ। अवरुद्ध सडक बाटोघाटो तत्काल खुलाइएको र घाइतेहरूको औषधि उपचारको व्यवस्था गर्ने गरिएको छ। विपद पीडितहरूलाई तत्काल सुरक्षित स्थानमा व्यवस्थापन गरिएको भए पनि विपद पश्चातको पुनर्निर्माण र स्थायी पुनर्स्थापनाका कार्यहरू बहुआयामिक हुने भएकोले अन्तर मन्त्रालय समन्वयको लागि छलफल अघि बढाइएको छ। विपदमा परेका पीडितहरूको लागि प्रकोप पीडित उद्धार र राहत सम्बन्धी मापदण्ड 2074 बमोजिम राहत रकम प्रदान गरिएको छ। विपद पश्चातको राहत तथा उद्धार कार्य अझै प्रभावकारी बनाउन हरेक प्रदेशमा विपद व्यवस्थापन गुल्मको व्यवस्था गर्ने कार्य प्रारम्भ भइसकेको छ। पछिल्लो समयमा विकास निर्माणका कार्यहरूबाट पनि बाढी पहिरोको जोखिम र क्षति बढेको देखिएकोले क्षतिको रोकथाम तथा न्यूनीकरणका लागि दिगो र वातावरण मैत्री मापदण्ड अनुरूप पूर्वाधार निर्माणका कार्यहरू हुनुपर्ने पक्षमा सबै निकायको समन्वयकारी भूमिका आवश्यक देखिएको तर्फ पनि ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, माननीय सांसदज्यूहरूले शहीद बेपत्ता व्यक्तिका परिवारहरूलाई दिने परिचय पत्रको सम्बन्धमा र धनकुटा छिन्ताङ काण्डका मृतकहरूलाई शहीद घोषणा गर्ने सम्बन्धमा प्रश्न उठाउनु भएको छ। छिन्ताङ काण्डका 13 जना मृतकहरूलाई मिति 74/10/3 को मन्त्री परिषदको बैठकको निर्णयबाट शहीद घोषणा गरिएको जानकारी गराउन चाहन्छु। सशस्त्र द्वन्द्वको क्रममा मृतक तथा बेपत्ता भएका घटनाका पीडित व्यक्तिहरूलाई परिचय पत्र प्रदान गरी परिपूरणको व्यवस्था गर्न तथा दोषीमाथि कानुनी कार्यको लागि सिफारिस गर्ने उद्देश्यले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 मिति 71/1/28 मा जारी भई मिति 71/10/28 मा बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको गठन गरिएको थियो। उक्त आयोगमा शहीद तथा बेपत्ता व्यक्तिका परिवारले निवेदन दिएपछि आयोगबाट छानबिन गरी सिफारिस भए पश्चात परिचय पत्र प्रदान गरिने नीतिगत व्यवस्था रहेकोमा हालसम्म सो विषयमा आयोगले काम गरिरहेको छ। द्वन्द्व प्रभावित व्यक्ति, परिवार र संरचनाको लगत सङ्कलन कार्यदलमा नाम समावेश भएका मृतक र बेपत्ता व्यक्तिका नजिकका हकदारलाई रु 10 लाखका दरले आर्थिक सहायता प्रदान गरिसकिएको छ। सशस्त्र द्वन्द्वका क्रममा आमा र बाबु दुवै गुमाएका टुहुरा बालबालिकालाई आर्थिक सहायता स्वरूप वार्षिक रु 60,000 का दरले रकम प्रदान गर्ने गरिएको छ। साथै सशस्त्र द्वन्द्व र जनआन्दोलनका घाइते भई अङ्गभङ्ग भएकाहरूलाई राहत स्वरूप अपाङ्गता प्रतिशतका आधारमा जीवन निर्वाह भत्ता उपलब्ध गराइएको छ। द्वन्द्वकालका घाइते तथा अपाङ्गहरूको अपाङ्गताको पुनरावलोकन कार्य समेत प्रारम्भ गरिएको छ। साथै पुनरावलोकनका सम्बन्धमा रहेको विद्यमान कार्यविधिमा रहेका समस्याहरूको पहिचान गरी आवश्यक सुझाव दिन मिति 75/4/31 गते सुझाव समिति गठन गरिएको र उक्त समितिले कार्य गरिएको बेहोरा पनि अवगत गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, मुलुकमा शान्ति, सुरक्षा र स्थिरता कायम गर्न सबै किसिमका अपराधहरू नियन्त्रण गरी जनतामा सुरक्षाको प्रत्याभूति गर्न गृह मन्त्रालय प्रतिबद्ध रहेको छ। अपराधका घटनाहरूको न्यूनीकरण तथा नियन्त्रणका लागि नेपाल प्रहरी मार्फत त्रिवर्षीय अपराध नियन्त्रण तथा अनुसन्धान कार्ययोजना कार्यान्वयन गरिएको छ। महिला तथा बालबालिकामाथि हुने अपराधका घटनाको अनुसन्धान र पीडितहरूको सहजताका लागि महिला बालबालिका सेवा केन्द्रहरू सञ्चालन गरिएको छ। महिला तथा बालबालिकालाई आफ्नो कुरा निर्बाध र सहज ढङ्गले राख्ने वातावरण मिलाउन जिल्ला प्रहरी कार्यालय महिला सेलको व्यवस्था गरिएको छ। साथै महिला तथा बालबालिकाको हक हित संरक्षण तथा जोखिममा रहेका अन्य समूहका व्यक्तिहरू विरुद्ध हुने अपराध रोकथाम तथा तत्सम्बन्धी अपराधको प्रभावकारी अनुसन्धान तथा पीडितलाई सहायता गर्न नेपाल प्रहरीको विद्यमान संरचनाभित्रै एक विशिष्टीकृत र पूर्ण समर्पित निकायको टड्कारो आवश्यकतालाई महसुस गरी नेपाल प्रहरीमा जोखिम समूह लक्षित महिला बालबालिका एकीकृत सेवा केन्द्र स्थापना गरी कार्य प्रारम्भ हुने तयारीमा रहेको छ। यसैगरी विपदमा परेका जनताको राहत, उद्धार तथा व्यवस्थापनको कर्तव्यप्रति मन्त्रालय गम्भीरतापूर्वक कार्य गरिरहेको समेत जानकारी गराउन चाहन्छु। र आज हामीले विशेष गरेर यो महिलाहरूमाथि यो यौन हिंसाहरू का विरुद्ध चाहिँ हामीले विशेष कार्यक्रमहरू आजदेखि हामी सुरु गर्दैछौँ। र विशेष गरेर यी घटनाहरू घट्नुको पछाडिमा एउटा निष्कर्ष हाम्रो के छ भने त्यसमा लागु औषध र यो अनियन्त्रित मदिरा वितरणले पनि एउटा महत्त्वपूर्ण भूमिका खेलिरहेको हुनाले यसको चाहिँ नियन्त्रण र चाहिँ को निम्ति एउटा विशेष कार्ययोजना अहिले गृह मन्त्रालयले सुरु गर्दैछ। ड्रगको कारणले गर्दाखेरि हाम्रो जो आम युवाहरू जो बर्बादी भइरहेको छ र मदिराहरूको अनियन्त्रित सेवनले गर्दाखेरि घर घरमा जो हिंसाहरू बढेको छ, महिला हिंसाहरू, यसको रोकथामको निम्ति चाहिँ यसका विरुद्ध चाहिँ एउटा विशेष अभियान योजना गृह मन्त्रालयको तर्फबाट आजदेखि सुरु हुँदैछ। निश्चय पनि यी योजनाहरूले र यहाँ माननीय ज्यूहरूले जो गम्भीर ध्यान आकर्षण गराउनु भएको छ यी घटनाहरूप्रति, निश्चय पनि यी घटनाहरूको नियन्त्रणमा, यसलाई निस्तेज गर्नमा तपाईँहरूको यो गम्भीर ध्यान आकर्षणले, यो चिन्ता र चासोले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने मैले अनुभूति गरेको छु। र आफ्नो कर्तव्य पालनमा गृह मन्त्रालय आफ्ना जिम्मेवारीहरूलाई अझ दृढतापूर्वक कार्यान्वयन गर्नमा तपाईँहरूको यो विशेष चिन्ताले एउटा ठुलो सहयोग गरेको छ भन्ने मैले ठानेको छु र यसको निम्ति म सम्पूर्ण माननीयज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, माननीय गृहमन्त्री।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा।